असली सर्जकको सम्मान भएन, मैले सबक सिकाउनु पर्ने छ मिडियाहरूलाई र मैले हिट बनाएको भन्दै हिँड्ने कभरहरू सिङ्गरलाई भनेर अनि उहाँले चाहिँ अब सबक सिकाउनलाई कपिराइट हान्नुभएको। युट्युबको रुल्स केही पनि छैन यसमा। अब मेरो ट्यालेन्ट, अब मैले मेरो भोकलमै त कपिराइट लाग्ने होइन नि त, त्यो कारणले म चाहिँ त्यति साह्रो दुःखी छैन। जस मेरो कारणले गर्दा दाइको च्यानललाई चाहिँ असर परेको कारणले गर्दा चाहिँ मलाई धेरै दुःख लागेको छ।
सामान्य भ्युजहरू आएकोमा चाहिँ उहाँहरू कसैले पनि होइन कपिराइट स्ट्राइकहरू यसरी हान्नुभएको छैन। अब हाम्रो नेपालमा एउटा रुल्स नभएर पनि होला सायद होइन, सानो सानो च्यानलहरू, अब हामी जस्तो सानो च्यानल हो होइन, हामीले त एउटा च्यानल क्रिएट गरेका हुन्छौँ केही गर्नुको लागि, एउटा आफ्नो मिहिनेत हुन्छ आफ्नो होइन, एउटा केही कुराहरू अगाडि आफ्नो कला होइन ट्यालेन्टहरूलाई अगाडि बढाउने एउटा माध्यम हो नि त यो।
अब मेरो त्यो गीत कहीँबाट नबजोस् भन्ने होला, तर त्यो चाहिँ उहाँले इम्पोसिबल छ एकदम। सबैको मोबाइलबाट डिलिट गर्नुपर्ने हुन्छ, सबैको दिमागैबाट उडाउनु पर्ने हुन्छ, टिकटकबाट डिलिट गर्नुपर्ने हुन्छ, त्यो उहाँले सक्नुहुन्न, त्यो इम्पोसिबल कुरा नै हो होइन। अब गर्नेलाई गर्न दिनुपर्छ, तर यो चाहिँ एकदम हुन्छ नि एउटा आर्टिस्टलाई, एउटा सिडी चढ्दै गरेको आर्टिस्टलाई अगाडि बढाउनु साटो यसरी किच्न चाहिँ मिल्दैन कि। अबदेखि चाहिँ अब अरू जो जसले कभर गर्नुहुन्छ उहाँहरूलाई त्यस्तो प्रब्लम नआओस् होइन। पहिले सोचेर डिसिजन दिनु पऱ्यो नि त, उहाँले सायद सोच्नु भएको थिएन होला यो भिडियो यस्तो हुन्छ भनेर। एकदम सोचेर डिसिजन दिएर दिनु। खासमा त कभर गाउँदा सोध्नै नपर्ने हो, किनभने इङ्ग्लिस गीत कभर गाउँदा हामीले त्यहाँको सिङ्गरलाई सोध्नुपर्ने जरुरी हुँदैन होइन। एउटै रुल सबैमा हुनु पऱ्यो। अब पर्सनल म्याटरले गएर युट्युबतिर हानिदिने त्यस्तो त भएन नि त। त्यो चाहिँ
सो एलिनाजीको भनाइ चाहिँ तपाईँकोमा कपिराइट लागेपछि चाहिँ अरू त्यही गीतको चाहिँ अरू कभर सङमा पनि कपिराइट लाग्नु पऱ्यो नि त।
किन लागेन त? त्यो चाहिँ किन लागेन? मेरो ठाउँमा टेरिया मगर हुनुहुन्थ्यो भने पनि उहाँले म को चिन्छौ भन्दा रवि मल्ल चाहिँ भन्न सक्नुहुन्थ्यो जस्तो मलाई लागेन होइन। अब त्यही कारणले गर्दा पनि होला सायद। अब म चाहिँ किनभने अब थोरै भ्युज भएकोमा नउड्ने भन्दाखेरि मेरो भर्खर हालेको पनि उडिरहेछ के।
कभर अनुमति लिएर गरेका थियौँ। अब यसको रिजन अब सबैले अब हेर्नु भयो होला कतिले, अब त्यही हो भ्युवर्स होइन, अब धेरै भएको कारणले पनि अलिकति।
भ्युवर्स धेरै हुँदैमा डिसरेस्पेक्ट गरेको चाहिँ भन्न मिल्दैन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ प्रकाश साथमा र तपाईँलाई स्वागत छ एलिना चौहानको दोस्रो अन्तर्वार्तामा। पहिलो अन्तर्वार्तामा चाहिँ हामीले एलिनाजीसँग मात्र कुराकानी गरेको थियौँ र अहिले चाहिँ हामीसँग कुराकानीको लागि एलिनाजीको सबै कभर सङ एरेन्ज गर्ने स्टुडियोका देवजी हुनुहुन्छ। देवजी र एलिनाजीसँग कुराकानी आज हामी गर्दैछौँ र अहिले भर्खरै चलिरहेको कन्ट्रोभर्सीको बारेमा पनि हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। सो आउनुहोस्, उहाँहरूलाई स्वागत गर्नु। स्वागत छ दुवैजनालाई।
हजुरलाई पनि धन्यवाद।
हजुरलाई नमस्ते।
के छ खबर?
ठिकै छ,
एकदम आरामै। अब सन्चै भन्दा पनि अब कपिराइट स्ट्राइकको कुराहरू आइरहेछ होइन, यसले गर्दा चाहिँ अब एकदम तनाव छ होइन, रातभरि नै अब तपाईँको एकदम टेन्सन सुतिरहेको छैन होइन।
तनावै छ
अब के भन्नु, अब यस्तै छ अब होइन।
एलिनाजी चाहिँ हाँसिरहनु भएको छ त किन?
होइन। अब त रुनुपर्ने त कारणै छैन नि त होइन त। एउटा गीतमा कपिराइट लाग्यो त्यो भन्दैमा अब मेरो ट्यालेन्ट, अब मैले मेरो भोकलमै त कपिराइट लाग्ने होइन नि त। त्यो कारणले म चाहिँ त्यति साह्रो दुःखी छैन। जस मेरो कारणले गर्दा दाइको च्यानललाई चाहिँ असर परेको कारणले गर्दा चाहिँ मलाई धेरै दुःख लागेको छ।
देवजीको चाहिँ बिर्तामोडमा स्टुडियो छ, क्रोमेटिक स्टुडियो, जहाँ चाहिँ एलिनाजीको सबै कभर सङहरू रेकर्ड हुन्थ्यो होइन त, भइरहेको छ।
हजुर भइरहेछ। उनले आउँथिन् होइन, अब दादा यस्तो गरौँ यस्तो गरौँ कभर गरौँ भन्ने हुन्थ्यो होइन। हाम्रो अब त्यही अनुसारले राम्रो लाग्थ्यो, उनीहरूलाई सपोर्ट पनि गरिरहेको थिएँ। अब एउटा झापा जस्तो ठाउँमा होइन आर्टिस्टहरू धेरै हुन्छ, उहाँहरू अब एकैचोटि ठुलो गीतहरू त कसैले पनि गाउनु सक्दैन होइन। अब भनेको ती गीतहरू गुन्जेका हुन्छन् जुन चाहिँ फेमस गीतहरू हुन्छ होइन, त्यसलाई चाहिँ अब नेपाल नभएर वर्ल्डमै पनि होइन कभर गर्ने होइन रुल्स छ, कभर गरिरहेका छन् होइन। र अब अगाडि पनि हाम्रो एउटा गीतमा कपिराइट स्ट्राइक आएको थियो। अब त्यो गीतमा चाहिँ अब हामी पनि नयाँ युट्युबर्स हो, सबै कुराहरू थाहा हुन्न, रुल्सहरू होइन। सुरुमा हामीले गल्ती गरे पनि सेकेन्ड टाइम चाहिँ मैले जब तिम्रो मायाले बाँधेर राख भन्ने गीत एलिनाले मलाई कल गरेको थिइन्, दादा यो गीत गाउनु साह्रै राम्रो छ हो यस्तो यस्तो भन्दाखेरि उनले सुनाइन। अनि त्यसो भए तिमीले चाहिँ जो ओरिजिनल हो श्याम कार्की उहाँसँग तिमीले अथोराइजेसन ल्याऊ, अनुमति माग अनि गरौँ भन्ने कुराहरू भयो होइन। भएर चाहिँ अनि उनले सबै कुरा भयो भनेर स्टुडियो आइन् र चाहिँ अनि गीत हामीले बनायौँ होइन। त्यो चार्टको कुराहरू हेरिकन अनि त्यो अनुसार ठिक छ, अब त्यसो भए कपिराइट त्यस्तो पछि नआसु भने मैले होइन, त्यो कुरा हुन्छ आउँदैन, मैले एकदम अनुमति खुसी भएर गाऊ भनेर भन्नुभयो उहाँले, भनेर चाहिँ हामीले यो गीत निकालेको हौँ। र अब यो गीत चाहिँ अब यसरी यस्तो हुन्छ भन्ने कुरो होइन कसैले पनि सोचेको थिएन र हामीले कसैको स्रष्टाको अपमान गरेर उहाँहरूलाई चाहिँ गिराएर डाउन गरेर हामीले यो बनाएका पनि थिएनौँ होइन। यो हामीले यसरी गर्छौँ भन्ने नियत पनि थिएन हाम्रो होइन। र अब श्रोताहरूले यो गीतलाई चाहिँ एकदमै मन पराइदिनु भयो होइन। टिकटकदेखि नै एकदमै यो गीतलाई चाहिँ जे होस् फलो गर्नुभएको रहेछ र रिक्वेस्ट आएको कारणले चाहिँ एलिना बुनुले चाहिँ होइन यो गीतलाई गरेको हो कभर होइन, गरौँ भन्ने भयो। अब त्यसरी ट्रेन्डिङमा आउँछ, यत्रो भ्युज आउँछ भन्ने कुराहरू कसैले पनि सोचेको थिएन। यो भनेको श्रोताहरूको हातमा होइन, उहाँहरूले मन पराइदिनु भयो, उहाँहरूले लाइक गरिदिनु भयो, सेयरिङ गरिदिनु भयो, यसरी आएको थियो होला। र उहाँहरूलाई चाहिँ हामीले कुनै पनि इफेक्ट गर्ने हिसाबले चाहिँ गरेका थिएनौँ हामीले।
नर्मली के हुन्छ भने चाहिँ कपिराइट हान्दा पनि दोस्रो व्यक्तिले चाहिँ केही इन्फर्म गरेर पहिला सजेस्ट गर्नुहुन्छ कि यो कपिराइट हान्न लगाएको मैले भनेर। तपाईँहरूलाई केही त्यस्तो इन्फर्म आएको थियो?
इन्फर्म होइन, डाइरेक्ट श्याम दाईको स्ट्याटस आएको थियो, त्यहाँ के लेखेको थियो भने अस्ति सर्जकको सम्मान भएन, मैले सबक सिकाउनु पर्ने छ मिडियाहरूलाई र मैले हिट बनाएको भन्दै हिँड्ने कभरहरू सिङ्गरलाई भनेर। अनि उहाँले चाहिँ अब सबक सिकाउनलाई कपिराइट हान्नुभएको। युट्युबको रुल्स केही पनि छैन यसमा।
युट्युबको रुल्स चाहिँ कपिराइट हाने पनि त्यो तपाईँले त नोटिस गरेर गीत गाउनु भएको थियो नि त, नोटिस गरेर गीत गाउनु भएको थियो।
हजुर हजुर,
तपाईँसँग पनि कुरा भएको थियो श्याम दाईको?
उहाँसँग मेरो चाहिँ भएन होइन, पछि म्यासेज चाहिँ गर्नुभयो होइन उहाँले, यस्तो यस्तो तपाईँहरूले चाहिँ कभरमा बिजनेस गर्नुहुँदो रहेछ होइन, जस्ट त्यसरी गर्नु पाइँदैन, मोनिटाइज चाहिँ तपाईँहरूले होइन के अरे अन गर्नु पाउनुहुन्न, अफ गरिदिनु होला भन्ने कुरालाई चाहिँ मैले त्यसलाई अफ गरिदिएँ होइन।
पछि मोनिटाइज अफ गर्नु भन्नुभएको थियो। बिजनेस
र त्यति भएपछि कुराहरू सामान्य भइरहेको थियो होइन, भिडियोहरू चलि नै रहेको थियो होइन। र अब पछि अब बिचबिचमा अरू अरूको पनि कभरहरू आउन थाले होइन। अब त्यो भित्री कुराहरू त के के हो त्यो मलाई पनि थाहा छैन होइन। यति मात्र कुरो हो, एलिना बुनुसँग चाहिँ राम्रो उहाँसँग च्याटमा कुरा भएको रहेछ उहाँले होइन, त्यो स्क्रिन सर्टहरू जुन चाहिँ चार्टहरू सबै हेर्नु सकिहाल्नुहुन्छ तपाईँहरूले होइन। त्यही आधारमा चाहिँ हामीले यो कभर गरेको। यस्तो पहिल्यै नै हुन्थ्यो भने हामी यो कभर गर्ने पनि थिएनौँ होइन, अरू गीतहरू पनि थियो होला र होइन, अरू गर्न चाहन्थ्यौँ होला सायद होइन।
अरू गीत त 100वटा हजारवटा छ नि,
र यस्तै मतलब उहाँहरूले चाहिँ अथवा अनुमति दिनुभएको थिएन, पक्कै पनि बन्दैन थियो। अब अहिले अनुमति दिएर यसरी होइन भ्युज आइरहेको गीतलाई यसरी उहाँहरूले होइन रिमुभ गरिदिनु भयो अनि कपिराइट स्ट्राइक हानिदिनु भयो होइन। त्यो चाहिँ एकदम सबैभन्दा एकदम नराम्रो हो, दुःख लाग्दो कुरो, मलाई दुःख लागिरहेछ।
दुःख लाग्दो कुरा।
मैले एउटा प्रतिभाहरूलाई जे होस् अगाडि बढाउन खोजेको हो होइन, ट्यालेन्ट। अब भन्नुहुन्छ भने युट्युब भनेको त एउटा प्लेटफर्म हो नि त होइन, आफ्नो ट्यालेन्ट सो गर्ने हो र त्यहाँ हरेक व्यक्तिले गर्नु चाहिँ पाइन्छ होइन। र कस्तो भने अब गर्नु पाइने भन्ने पनि अब त्यही हो, अनुमतिको कुराहरू हुन्छ होइन। त्यो कुराहरू लिएर कभरहरू अब सबैले नै गरेकै छन् होइन, सबैले। अब मैले चाहिँ यसो सोच्दाखेरि अब सामान्य भ्युजहरू आएकोमा चाहिँ उहाँहरू कसैले पनि होइन कपिराइट स्ट्राइकहरू यसरी हान्नुभएको छैन। अब हाम्रो नेपालमा एउटा रुल्स नभएर पनि होला सायद होइन, सानो सानो च्यानलहरू, अब हामी जस्तो सानो च्यानल हो होइन, हामीले त एउटा च्यानल क्रिएट गरेका हुन्छौँ केही गर्नुको लागि, एउटा आफ्नो मिहिनेत हुन्छ आफ्नो होइन, एउटा केही कुराहरू अगाडि आफ्नो कला होइन ट्यालेन्टहरूलाई अगाडि बढाउने एउटा माध्यम हो नि त युट्युब भनेको त होइन। र कपिराइट चाहिँ त्यसरी नहानिदिनु पर्थ्यो उहाँहरूले होइन, त्यही चाहिँ अलिकति तनाव हो च्यानललाई। अब त्यो प्रायः युट्युबर्सहरूलाई उहाँलाई पनि थाहा होला एउटा रुल्सहरू होइन, युट्युबको रुल्सहरू के हुन्छ कस्तो हुन्छ भन्ने कुरो। अब बिस्तारै यसको हामीहरूले अब जुन चाहिँ यो कपिराइटको विषयमा चाहिँ होइन अब हामीले युट्युबलाई पनि प्रोसेसहरू गर्दैछौँ भनौँ न।
जस्तो तिम्रो मायाले बाँधिराखेको कभर एलिनाजीको मात्रै कपिराइट हानेको हाने छ होइन त?
त्यो कुरा चाहिँ मलाई पनि एकदम चित्त नबुझेको कुरा हो। ल त्यसमा त धेरै भ्युज थियो, सानो सानो च्यानलहरूले मेरो गीत अपलोड गर्दा त्यो मात्रै पनि हानेको हाने, लिरिकल भिडियोमा पनि हानेको हाने।
लगभग त्यहाँनिर तिन चारजना।
यो चाहिँ मैले कुरा बुझ्न नसकेको कुरा हो। यो चाहिँ म श्याम कार्कीजीलाई म क्वेसनै सोध्छु होइन, किन यस्तो गर्नुहुँदैछ भनेर। तर अब उहाँकै गीतमा भरोसा भएर म उहाँकै गीत मलाई चाहियो भन्ने पनि मेरो होइन, म आफू अगाडि गर्न सक्ने क्षमता ममा छ, म त्यो देखाएर पनि छोड्छु। मलाई एकदम मनभित्रबाट दुःख पनि लागेको छ, अनि एउटा हुन्छ नि गर्छु म देखाउँछु भन्ने टाइपको एउटा इख भनौँ न, त्यो कुरा चाहिँ मेरो मनभित्र छिरिसकेको छ। तर यस्तो हो के भने उहाँहरूको शब्द र सङ्गीत मैले युज गरेको छु, टाइटल उनीहरूको ट्र्याक पनि युज गरेको छुइनँ, मैले भिडियो पनि युज गरेको छुइनँ, मैले आफ्नै पाराले दाइले एरेन्ज गर्नुभएको छ। म्युजिक सेम छैन। अब त्यतिमा अब यत्रो ठुलो सर्जकको रेस्पेक्ट छैन। अब मलाई के थाहा त अब कसरी चाहिँ उहाँहरूको मैले इन्सल्ट गरेँ भन्ने कुरा चाहिँ मैले नै बुझेको छुइनँ क्या यो कुरा चाहिँ।
जस्तो 3-4 जनाले कभर गाउनु भएको छ, त्यो उहाँहरूको चाहिँ भिडियो डिलिट भएको छैन, भिडियोमा कपिराइट पनि लागेको छैन, तर तपाईँको मात्रै जतिजनाले रिअपलोड गर्नुहुन्छ त्यति नै कपिराइट आइरहेको छ होइन त?
हजुर, त्यो मेरो लिरिकलमा पनि आइरहेछ क्या।
त्यो चाहिँ के लाग्छ तपाईँलाई? त्यो कुनै रिसिपी थियो कि के हो?
अब मेरो त्यो गीत कहीँबाट नबजोस् भन्ने होला, तर त्यो चाहिँ उहाँले इम्पोसिबल छ एकदम, सबैको मोबाइलबाट डिलिट गर्नुपर्ने हुन्छ, सबैको दिमागैबाट उडाउनु पर्ने हुन्छ, टिकटकबाट डिलिट गर्नुपर्ने हुन्छ, त्यो उहाँले सक्नुहुन्न, त्यो इम्पोसिबल कुरा नै हो होइन। अब गर्नेलाई गर्न दिनुपर्छ, तर यो चाहिँ एकदम हुन्छ नि एउटा आर्टिस्टलाई, एउटा सिडी चढ्दै गरेको आर्टिस्टलाई अगाडि बढाउनु साटो यसरी किच्न चाहिँ मिल्दैन के जस्तो लाग्छ मलाई चाहिँ। अब म छु, मैले आफ्नो बनाएँ, अब अरूले पनि देखिरहेको होला नि त, अब एलिना दिदीको त यस्तो काण्ड भयो, कभर कसरी गर्नु भन्ने खालको सोच मनभित्र हुन्छ नि त। लु म त अब कभर गर्दै गर्दिनँ, म अगाइसकेँ, यति भएपछि मलाई पुगिसक्यो, मैले धेरै कुरा खपेँ, धेरै कुरा मैले फेस गरेँ होइन, म कभर अब जिन्दगीमा गर्दिनँ, म त्यति चाहिँ मैले भनेँ। तर अब जति पनि हुनुहुन्छ कुना कुनामा कति धेरै हुनुहुन्छ, अब उहाँहरूले आफ्नो इफोर्ट ल्याउन नसक्ने पनि हुनुहुन्छ होइन त, उहाँहरूको लागि चाहिँ एकदम यो ठुलो उयो हो।
सो देवजी, तपाईँले यहाँनिर तपाईँको युट्युबमा चाहिँ दुईचोटि कपिराइट लागिसकेको छ, कतिको गाह्रो भयो त? यो फर्स्टचोटि पनि लागेको छ, इन्स्टाको फोटोमा पनि लागेको थियो, त्यति बेला त रिटर्न भयो होइन त? तर योपालि चाहिँ अलिक गम्भीरै भएको छ होइन त? कस्तो ह्याम्पर कतिको भइरहेको छ?
ह्याम्पर त अब किन हुँदैन र होइन। एउटा युट्युबर्सलाई होइन एउटा चाहना हुन्छ केही गर्ने भन्ने कुरो होइन, त्यो पछि लाइफमा होइन एउटा जसले पनि युट्युब होइन क्रिएट च्यानल बनाएर उहाँहरू चलाउनुहुन्छ होइन, उहाँहरूको एउटा केही न केही त सपना हुन्छ नि त होइन। युट्युबर्स भनेको के त एउटा उहाँहरू आफू के अरे नाम कमाउनुको होइन लागि र केही कुराहरू होइन हुनुको लागि चाहिँ च्यानल बनाइन्छ होइन। अब त्यो स्ट्राइकले चाहिँ अलिकति मानिसलाई ठुलो नै एकदम इफेक्ट गर्छ क्या ब्रेनमा, माइन्डमा होइन, एउटा मतलब नराम्रो असर पर्न जान्छ होइन त्यसले गर्दाखेरि। र सबै कुराहरू सम्झौता भएको कुराले भएको थियो भनौँ न, भएको थियो। अब उहाँहरूले अहिले यसरी होइन स्ट्राइक हानिदिनु भयो होइन, त्यो चाहिँ मलाई एकदमै नराम्रो लागेको छ होइन। र अब आउनेहरू पिँढीहरूलाई पनि यसले गर्दा धेरै असर पर्न जान्छ होइन। यस्तो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ होइन। एउटा दिमागमा कति युवाहरू हुनुहुन्छ, एउटा म्युजिक फिल्डमा डान्सरहरू हुन्छ होइन, च्यानल बनाउने उहाँहरू हुनुहुन्छ, सपना हुन्छ उहाँहरूको एउटा होइन, च्यानलमा केही गर्ने भन्ने कुराहरू हुन्छ। त्यो च्यानललाई चाहिँ यस्तो कुराहरूले गर्दा चाहिँ इफेक्ट गर्छ क्या, माइन्डमा एकदम नराम्रो असर पर्न जान्छ होइन। उहाँहरूले गर्दा भोलि विगतमा अरू केही कुराहरू नगर्न उहाँहरूको एउटा इच्छा जाग्न सक्छ क्या।
जस्तो एलिनाजीले गीत गाउनुभन्दा अगाडि सम्झौतै जस्तो गरेर गाउनुभएको थियो नि त होइन युट्युब?
मैले चाहिँ अब यो गीतबाट केही प्रब्लम हुँदैन भनेर श्यामजीलाई विश्वास गरेँ। अब उहाँले कपिराइट भन्दा पनि विश्वासघात गरेको भन्छु म चाहिँ यसमा चाहिँ। कपिराइट भन्दा पनि एउटा विश्वासघात हुन्छ नि, जो अब त के कारण हो त्यो चाहिँ उहाँलाई थाहा छ, उहाँ विदेशमा बसेर पुरा रमिता हेरेर बस्नुभएको छ होला सायद होइन यहाँनिर। तर अब को कोलाई असर पर्यो भन्ने कुरा चाहिँ अब मलाई नै थाहा छ, मलाई मात्रै होइन, म जस्तो कभर गाउने धेरैजनाले मलाई क्वेसन सोध्नुहुन्छ कि अब त्यसमा दिदी किन हटाएको, पर्मिसन त लिनुभएको रहेछ त, अब उनीहरूलाई पनि त डर भयो, अब कसैको विश्वासै गर्नु नमिल्ने भयो, अनि कसो कभर कसरी गर्नु कि म, त्यही भएर अब नगर्ने कभर।
जस्तो युट्युबको रुल्स अनुसार चाहिँ तपाईँले फलो गर्नु नै भएको थियो, सोधेरै गर्नुभएको छ, जस्तो नर्मली हजुर, टाइटल
अब टाइटल सुद्धा चेन्ज गर्नु भन्नुभएको थियो, श्याम कार्की अगाडि राख, फिमेल भर्जन हटाएर कभर मात्र लेख, सब मान्यो हामीले जे भन्यो त्यही मान्यो। लु दाइ मैले कुनै इन्टरभ्यूमा केही गलत भने भने पनि मलाई माफ गरिदिनु भनेर मैले माफ मागेँ, अघिल्लो दिन पनि मैले स्ट्याटस लेखेर पनि माफ मागेँ भनेपछि अब मैले के चाहिँ गर्न सक्छु अरू भन्नु नि त। अनि उहाँले अब माफी नै नदिने गल्ती गरेर मैले बेइज्जती नै गर्दै मैले गीत हिट बनाइदिएँ भन्दै हिँड्नु भन्नुभएको छ, त्यो चाहिँ कहाँ भने मलाई थाहा छैन होइन। अब यही कारणले हान्नुभएको, खासमा कारण चाहिँ यही हो।
कारण चाहिँ तपाईँले सम्मान गर्नु भएन, मैले हिट बनाइदिएँ भन्नुभएको उहाँले चाहिँ थाहा पाउनु भयो कतैबाट, उहाँ हजुर त्यस्तो लागेर चाहिँ उहाँले कपिराइट हान्नुभएको मान्नुहुन्छ त?
उहाँलाई त्यस्तो लाग्यो भनौँ, फिक्स त्यही 100% त्यही हो।
अनि अब युट्युबको रुल्स अनुसार उहाँले सम्झौतै गरे जस्तो गरेर गीत गाउनु भएको छ, फर्दर प्रोसेस चाहिँ के हुन्छ हजुरको? किनभने यो गीत त हजुरको च्यानलबाट अपलोड भएको थियो होइन?
अब रुल्स चाहिँ कस्तो हुन्छ भने जस्तो हामीले प्रायः त कतिपयले त होइन अहिले आजभोलि अब हिन्दी सङ्ग्सहरू नि अब कसलाई उहाँहरूको कन्ट्याक्टै हुँदैन, केही नै हुँदैन होइन। हिन्दी गीत कभर गर्नु पर्दाखेरि त्यो अटोमेटिकली एउटा के भन्छ अटो रुट के भन्ने एउटा नोटिस आउँछ क्या, त्यो गीत चाहिँ तपाईँको कस्तो मतलब त्यसलाई पर्फर्म गर्न पाउने हो कि होइन, होइन त्यसलाई मोनिटाइज अन गर्न मिल्ने हो कि होइन, या रेभेन्यू भनेको सेयरिङ हो, त्यस्तो अप्सनहरू आउँछ क्या, जस्तो अरू अरू जस्तो ठुल्ठुलो च्यानलहरू ठुल्ठुलो देशहरूको चाहिँ होइन। अब यहाँ नेपालमा चाहिँ के हुन्छ भने अब प्रायःले गरि नै रहेछन् कतिले होइन। अब कतिले त अब त्यो थाहा हुँदैन नि त स्रष्टा कहाँ हुनुहुन्छ होइन, कहाँ हुनुहुन्छ, त्यो सबै कुराहरू उहाँहरूको कन्ट्याक्ट हुँदैन होइन, भेटिँदैन।
सबैलाई सोध्नु पर्ने क्या नेपालमा चाहिँ।
अब प्रतिभाहरूलाई त्यो गीत गाउन मन लागिरहेको हुन्छ होइन, अब त्यस्तो नभेटेपछि चाहिँ अब प्रायःले कभरमा गर्दाखेरि चाहिँ त्यसको डिस्क्रिप्सनमा चाहिँ एउटा क्रेडिट होइन दिइन्छ होइन, एउटा रुल्स भनेको त्यही त हो नि, क्रेडिट ओरिजिनल स्रष्टाहरू को को हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ हामीले सबै कुराहरू के भन्छ लिरिक कसको हो होइन, कम्पोज कसको हो, एरेन्जमेन्ट सिङ्गरको हो, त्यही बुझ्नु पऱ्यो होइन।
त्यो क्रेडिट दिइसकेपछि सम्मान दिएको भनेर बुझ्नुपर्ने हो क्या।
क्रेडिट जब कि क्रेडिट हालिँदैन होइन, ओरिजिनल आफ्नो हो, मेरो गीत हो, मेरो स्टाइल हो, त्यसरी भन्नु चाहिँ नराम्रो, त्यो त भनेका छैनौँ होइन।
सम्मान दिइसकेको छ सुरुमै, मेरो गीत भन्यो।
अब यस्तो हुन्छ, अब कतिपय ठाउँहरूमा केही कुराहरू कमी कमजोरी पनि हुन सक्छन् होइन, हाड नभएको जिब्रो हो होइन, मिस्टेक हुन्छ होइन, कहिले कहिले नराम्रो पनि काहीँ एक दुई जग्गाहरू बोलेको हुन सक्लान्। अब बुनु पनि सानै नै छिन् होइन, यिनले पनि काहीँ काहीँ अब केही नराम्रो बोलिन् होला, अब अथवा त्यसलाई एकदम गम्भीर सोचेर चाहिँ बस्नु भएन होइन। अब कमेन्टहरू हेर्दाखेरि कमेन्टहरू भनेको त धेरै नै आउँछ नि, अब त्यसमा राइट कमेन्ट आउँछन्, अब होइन नराम्रो पक्षहरू दुवै पक्षहरू हुन्छ एउटा गीतमा होइन, कतिलाई मन नपर्ला, कतिलाई मनपर्छ होइन, त्यो त स्योर जुनै गीतमा पनि हुन्छ त्यो होइन। अब कतिलाई मन नपर्न पनि सक्छ नि त, डिसलाइक हान्दै त के भयो त, उसलाई मन परेन मन परेन त अब के भयो त, कमेन्ट कतिलाई मन नपर्ला, आवाज म्युजिक केही नमन पर्ला, त्यसमा किन गरिस् भन्ने कुरो सवालहरू चाहिँ आउँदैन क्या, त्यो आफ्नो आफ्नो विचार हो होइन।
जस्तो अब एलिनाजी र देवजीको माग चाहिँ के हो? हामीले त्यो भिडियो रिटर्न पाउनु, फेरि अपलोड गर्न पाउनुपर्ने हो कि श्यामजीसँग मिलेर फेरि सहकार्य गर्ने हो कि त्यो के हो एलिनाजी, के हो?
मेरो चाहिँ माग भनेको भिडियो रिटर्न आउनुभन्दा पनि अबदेखि चाहिँ अब अरू जो जसले कभर गर्नुहुन्छ उहाँहरूलाई त्यस्तो प्रब्लम नआओस् होइन। पहिले सोचेर डिसिजन दिनु पऱ्यो नि त, उहाँले सायद सोच्नु भएको थिएन होला यो भिडियो यस्तो हुन्छ भनेर, एकदम सोचेर डिसिजन दिएर दिनु। खासमा त कभर गाउँदा सोध्नै नपर्ने हो, किनभने इङ्ग्लिस गीत कभर गाउँदा हामीले त्यहाँको सिङ्गरलाई सोध्नुपर्ने जरुरी हुँदैन होइन। कभरबाट कमाउन पाइँदैन, मोनिटाइज अफ गरेर कभर गर्न पाइँदैन, उल्टै सोधेर उहाँहरूले मोनिटाइज अफ गर भनेर मोनिटाइज अफ गर्दा पनि लाग्छ भने अब कि त नेपालमा कभर सङ कसैले गाउन नपाउनु पऱ्यो, कि त मेरोमा कपिराइट लाग्छ भने सबैकोमै लाग्नु पऱ्यो नि त, एउटै रुल्स सबैमा हुनु पऱ्यो। अब पर्सनल म्याटरले गएर युट्युबतिर हानिदिने त्यस्तो त भएन नि त। त्यो चाहिँ
जस्तो एलिनाजीको भनाइ चाहिँ तपाईँकोमा कपिराइट लागेपछि चाहिँ अरू त्यही गीतको चाहिँ अरू कभर सङमा पनि कपिराइट लाग्नु पऱ्यो नि त।
किन लागेन त, त्यो चाहिँ किन लागेन त? त्यसमा चाहिँ अब त्यसमा पनि सोद्धा अब खासमा भन्नुपर्दा मैले लिरिक्स लेख्ने लिरिक्स राइटरलाई चिनेको थिइनँ मैले एउटा स्टुडियोमा होइन, सायद चाहिँ यही पनि उहाँ चाहिँ रवि मल्ल हुनुहुन्थ्यो, नाम सुनेको थिएँ मैले, मान्छे चिनिनँ, त्यो चाहिँ मेरो गल्ती नै मान्छु म होइन।
उहाँ को हुनुहुन्थ्यो?
तर सायद उहाँ मेरो ठाउँमा टेरिया मगर हुनुहुन्थ्यो भने पनि उहाँले म को हो चिन्छौ भन्दा रवि मल्ल चाहिँ भन्न सक्नुहुन्थ्यो जस्तो मलाई लागेन होइन। अब त्यही कारणले गर्दा पनि होला सायद। अब म चाहिँ किनभने अब थोरै भ्युज भएकोमा नउड्ने भन्दाखेरि मेरो भर्खर हालेको पनि उडिरहेछ क्या, अनि यो चाहिँ किन त, यो त अब हुनु पऱ्यो नि त, रिजन हुनु पऱ्यो। अब त्यो चाहिँ उहाँले कसरी जवाब दिनुहुन्छ, एउटै लागु हुनु पऱ्यो।
रुल्स चाहिँ अब सबैलाई लागु।
मैले टेरिया मगरकोमा कपिराइट हान्नु भन्न खोजेको होइन, रुल्स लागु हुन्छ भने सबैमा हुनु पऱ्यो, कि त नेपालमा कभरै बन्द हुनु पऱ्यो, एउटै रुल्स हुनु पऱ्यो, रुल्स राम्रो खालको बनाउनु पऱ्यो क्या।
हजुर, देवजीको माग चाहिँ के छ?
अब माग त के हुन्छ, एउटा युट्युबर्सलाई होइन एउटा स्ट्राइक आएपछि होइन हट्नु पर्यो।
स्ट्राइक हट्नु पऱ्यो।
अब श्रोताले रुचाउनु भएको छ होइन सबैले, किनभने त्यो गीत सबैजनाले
म पनि त्यो पनि भन्छु, किनभने मैले गर्दा होइन दाइलाई असर परेको छ, त्यही भएर म नराम्रो हुन चाहदिनँ। अब जति पनि हेरेर बस्नुभएको छ होइन, उहाँहरूले सहयोग गरेर दाइकोबाट स्ट्राइक हटाउन चाहिँ हेल्प गरिदिनु होला।
स्ट्राइक चाहिँ हटाइ
मलाई भिडियो चाहिएन, तर उहाँको अब त्यो हुन्छ नि त्यस्तो स्ट्राइक चाहिँ हटोस्,
युट्युबरलाई त युट्युबको माया लाग्छ होइन, पक्कै पनि। स्ट्राइक हट्यो भने चाहिँ तपाईँलाई त्यस्तो प्रब्लम केही पनि हुँदैन होइन त?
केही पनि हुँदैन।
स्ट्राइक हट्यो भने त अब युट्युबर्सलाई त त्यही त हो नि, स्ट्राइकहरू नआओस् होइन, कमेन्ट्री गाइडहरू नआइदियोस् होइन, एउटा चाहना त्यही त हो नि सबैको युट्युबर्सहरूको।
होइन श्याम दाइलाई आफ्नो प्रपर्टीको माया लागेर यसो गर्नुभएको भने त दाइलाई पनि त आफ्नो प्रपर्टीको माया लाग्छ होइन, उहाँले बुझ्नुपर्ने हो, सेल्फिस भएर बस्दा हुँदैन नि त।
अब यस्तो हुन्छ होइन, अब दर्शक श्रोताहरूले भनौँ न होइन, यो गीत यसरी रुचाइदिनु भएको छ होइन, माया गरिदिनु भएको छ सबैहरूलाई। अब उहाँहरूलाई पनि एउटा रिजन के होला भन्ने कुरोहरू होइन आउन सक्ला होइन। अब सबै कुराहरू डिटेल्स त अब उहाँहरूको अनुमति बेगरै हामीले गरेका थियौँ सबै कुराहरू होइन, कभर अनुमति लिएर गरेका थियौँ। अब यसको रिजन अब सबैले अब हेर्नु भयो होला कतिले, अब त्यही हो भ्युवर्स होइन, अब धेरै भएको कारणले पनि अलिकति
भ्युवर्स धेरै हुँदैमा डिसरेस्पेक्ट गरेको चाहिँ भन्न मिल्दैन, किनभने नारायण गोपालजी हुनुहुन्छ, उहाँ लिजेन्ड हुनुहुन्छ, उहाँको ओरिजिनल भिडियो भन्दाखेरि कभर भिडियोमा धेरैमा धेरै भ्युज छ। स्वप्न सुमन हुनुहुन्छ, उहाँले कभर गरेर आउनुभएको छ, उहाँको लौना मायालुको देशमा भन्नेमा पनि त्यस्तै छ क्या।
अब यो भ्युजको कारणले गर्दा पनि होइन धेर भयो भनेर अब मान्छेले आफै बुझिहाल्छन् यसमा भन्ने कुरो यसमा हुँदैन होइन। अब मान्छेले धेरै अब त्यो भनिराख्नुभन्दा पनि आफै बुझ्छन् क्या यसमा डिलिट किन भयो भन्ने कुरो त होइन। अरू गीतहरूभन्दा धेरै भ्युजको कारणले हो कि होइन, धेरै कमेन्टहरू त्यस्तै राम्रो पक्षहरू भएको कारणले हो कि, अब त्यो हुन्छ कि। अब त्यो कुराहरू चाहिँ आफूले सोचेर त्यो अरूले होइन यस्तो भन्यो कमेन्टमा यस्तो होइन यस्तो भन्यो, त्यो कुराहरूलाई चाहिँ हेर्नु भएन क्या होइन। धेरै नै अब मान्छे भने त सबै किसिमका मान्छेहरू हुन्छन् होइन, कोही राम्रा पनि हुन्छन् कोही नराम्रा पनि हुन्छन्।
जस्तो अब एलिनाजीको माग चाहिँ रुल सबैलाई एउटै लागु हुनु पर्यो, अनि देवजीको माग चाहिँ कपिराइट स्ट्राइक चाहिँ स्ट्राइक भएर स्ट्राइक चाहिँ खोलिदिनु पर्यो होइन त, युट्युब चाहिँ नर्मल हुनु पर्यो भन्ने छ।
स्ट्राइक भएर गीत आउनु पर्यो।
सो अब यो इन्टरभ्यू चाहिँ श्यामजीले पनि हेरिराख्नु भयो होला। अन्त्यमा चाहिँ दुईजनाबाट के के म्यासेज छ श्यामजीको लागि, एलिनाजी भाइ?
म चाहिँ श्यामजीलाई म्यासेज के छ भने डिसिजन लिनुभन्दा अगाडि एकदम सोचेर लिनु पर्थ्यो श्यामजीले। अनि त्यस पछाडि स्रष्टाको इज्जत गरिनँ भन्ने कुरा पनि एकदमै गलत हो। स्रष्टाको इज्जत गरेर क्रेडिट दिएर मैले तपाईँको तारिफ गरेरै मैले यो भिडियो बनाएको थिएँ होइन त। अनि त्यो कुरा पनि अब सानो सानो कुरालाई अब ठुलो बनाउन खोज्नुभयो, सबक कसलाई सिकाउन खोज्नुभयो, अब त्यो सिकाउन खोज्ने अब मलाई नै सिकाउन खोज्नुभएको होला, तर मैले चाहिँ यहाँबाट केही पनि सबक सिकिनँ है साँच्चै भनौँ, किनभने मैले रेस्पेक्ट दिइरहेको छु। अब भ्युज कति थियो नानी तिम्रो भिडियोमा भनेर सोध्नुहुन्छ त मैले ट्रुथ कुरा बोल्नुपर्छ। 8 लाख थियो, 8 लाख, मैले 8 लाख थिएन 30 लाख थियो त भन्न मिलेन। अब पुरानो गीतलाई पुरानो भन्न पनि मैले पाएँ नि त, 3 वर्ष भनेको त नयाँ गीत होइन, म यही भन्दैछु। अनि यही यति कुराले उहाँहरूलाई असर परेको। अब अरू लेख्ने कुरा त मैले मिडियालाई यस्तो लेखिदिनु, श्यामजीलाई तल बनाइदिनु भनेर मैले भनेको थिइनँ। यो भनेको आफसे आफ आएको कुरा हो। अनि निजी मामलामा आएर यसरी गीत हटाउन चाहिँ नमिल्नु पर्ने हो भन्छु म चाहिँ।
देवजीको म्यासेज।
अब म्यासेज चाहिँ अब मलाई त अब होइन एउटा युट्युबर्स हो, युट्युबर्सको चाहना के हुन्छ भने कपिराइट स्ट्राइक हट्योस् होइन, किनभने हामीले पनि रुल्समा फलो गरेरै होइन अगाडि बढेको हुन्छौँ। बाँकी कहिले त्यस्तो कारणले गर्दा इफेक्ट नहोस् च्यानललाई होइन, नराम्रो होस्, त्यही चाहनाले नै मैले पहिल्यै क्लियर कट होइन एलिना बुनुसँग चाहिँ मैले भनेको थिएँ पछि समस्या नआओस् भनेर होइन। अब बकाइदा उहाँले अनुमति दिनुभएको छ। अब उहाँले अहिले आएर के कारणले यसरी होइन स्ट्राइक हानिदिनु भयो होइन, तब कि मिलियन्स पुगेको भिडियोमा होइन, त्यो भनेको उहाँको आफ्नै हो नि त, त्यो उहाँको आफ्नै प्रपर्टी हो नि त, उहाँकै होइन कम्पोज उहाँको प्रपर्टी हो हुन त्यो होइन। र अब उहाँकै प्रपर्टी हो भन्दैमा होइन अब उहाँले अनुमति दिएर पछि स्ट्राइक हान्नु चाहिँ मिल्दैन, त्यो चाहिँ युट्युबको त्यस्तो खिलाफ हुँदैन क्या, त्यो चाहिँ गर्नु मिल्दैन भनौँ न, रुल्सलाई मिचेको भन्ने बुझिन्छ होइन। अब यो चाहिँ अब एउटा उहाँले बुझेर होइन चाहिँ कपिराइट स्ट्राइक हटाइदिने भन्ने मेरो चाहिँ एउटा आश हो होइन, उहाँलाई एकदम अनुरोध पनि गर्दछु।
हटाइदिनु।
जस्तो स्रष्टा र सर्जक भनेको देशकै गहना हुन् होइन, तपाईँहरूको जति पनि मिसअन्डरस्ट्यान्डिङहरू छ श्यामजी, एलिनाजी, देवजीको, त्यो एकदमै चाँडो हटेर फेरि हामी नयाँ नयाँ गीतहरू हेर्न पाऊँ, सुन्न पाऊँ, यही नै हाम्रो आशा र चाहना पनि छ। टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।